नमस्कार दर्शकवृन्द, आज मिति 2078 साल असोज महिनाको 18 गते सोमबार, अहिले बिहानको 8 बजेको छ। म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा छु र यो उदयपुर जिल्लाको सदरमुकाममा लामो समयदेखि समाजसेवामा लाग्नुभएका एकजना व्यक्तित्व नरध्वज चामलिङ राई हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछु। उहाँको बाल्यकाल, उहाँको जागिरे जीवन, उहाँले समाज बनाउनुको योगदान बारेमा बहस कुराकानी गर्दैछु। मेरो सामु हुनुहुन्छ नरध्वज राई, नरध्वज चामलिङ दाम्दिवाछा राई हुनुहुन्छ उहाँ। ल, मैले यहाँसँग कुरा गर्ने। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
अब तपाईँको अचल कसरी दिन बित्दै गर्नु भएको छ, कसरी दिन बित्छ तपाईँको बसेर?
दिनभरि बसेर बसेर अब कहाँ कहाँ लकडाउन छ अनि के गर्नु होइन।
अनि तपाईँको जन्म चाहिँ कति सालमा, कुन ठाउँमा, कहिले भएको? तपाईँको बुवा आमाको नाम के के हो?
मेरो जन्म 1995 साल कार्तिकमा
मा के बारमा जन्मिनु भएको?
भएको शुक्रबार।
शुक्रबार जन्मिनु भएको है। अनि तपाईँको बुबा आमाको नाम चाहिँ के के हो?
मेरो बाउको नाउँ बुवाको नाउँ धन राई, आमाको दसमाया।
धन राई, धन राई र दसमाया राई।
दसमाया।
अनि आमा कतिजना, एकैजना हो तपाईँहरूको?
तिनजना हो।
तिनजना। भनेपछि तपाईँ कुनको जेठी, माइली, कान्छी?
माइलीको।
माइलीको। अनि तपाईँको आमा चाहिँ चामलिङ हो कि के राई हो, के पाछा?
चामलिङ नै यहाँ आउँछ।
यहाँ ओछा। तपाईँ यहाँ ओछाको छोरा, बाउ दाम्दिवाछा, तपाईँ दाम्दिवाछा, यहाँ ओछा तपाईँको मामुली। तपाईँहरू जम्मा छोराछोरी कतिजना हुन्थ्यो सबै गरेर तिनै गुटको? तपाईँको आमापट्टि कतिजना?
सबैजना मेरा आमापट्टि 7जना होला।
तपाईँको आमापट्टि 7जना।
7जना।
तपाईँ कुन भाइ?
म साइला हो।
साइला।
साइला मिसाएर जेठीपट्टिको चाहिँ जेठा थियो।
अनि जेठो कता हुनुहुन्छ? होइन, तपाईँको आमापट्टि तपाईँ कतिजना? तपाईँको आमापट्टिको तपाईँ कतिजना?
हामी दुई भाइ जेठा।
दुई भाइ। तपाईँ जेठो? कान्छो कता हुनुहुन्छ?
कान्छा खसेको
ए खस्नु। उहाँको छोराछोरी भयो कि भएन?
भएर
भएन। तपाईँ जेठो। अनि दिदीबहिनी चाहिँ
दिदीबहिनी 4जना।
4जना। नाम चाहिँ
खै बिर्सिसक्यो त,
कता हुन्छ? यता गाइडमा हुन्छ हो? हो,
कोही पाहाडतिर छ, कोही यता छ।
यता को हुन्छ? यता चाहिँ नाम थाहा छैन दिदीबहिनीको?
एउटा कुबिराजको आमा छ नि।
कुबिराजको आमा एकजना, अनि बहिनी हो उहाँ। त्यस पछाडि
त्यसमा दिदी चाहिँ उहाँ छ, उहाँ सार्जनी।
कहाँ? हजुर, सर्जनी भनेको?
सार्जनी विश्वराजको अब क्या नौतरको आमा बहिनी
ए नतनको आमा तपाईँको दिदी? ए बहिनी। ए कुन बहिनी उहाँहरू चाहिँ, को कुन?
जेठी।
जेठी र कान्छी। ए त्यसो। अनि अरू दाजुभाइ गरेर जम्मा कतिजना?
हामीले जम्मा 8 भाइ थियो, खसिसक्यो सबै।
8 भाइमा अब तपाईँ, अनि दिदीबहिनी
म मात्रै छु। दिदीबहिनी 4जना।
4जना। अनि सानो छँदा 95 सालमा जन्मिनु भएको बुवा चाहिँ कति सालमा बित्नुभयो?
74मा।
74। तपाईँको बुवा 74मा बित्नु भएको।
74मा।
आमा चाहिँ?
आमा त्यो कता 52 सालमा
ए आमा पहिले मर्नुभएको, बाबु चाहिँ पछाडि। बुवा कता पाहाडमै बित्नु भएको?
पहाडमा।
ए हजुर जानुभयो त्यतिखेर?
म पहाडै थिएँ
ए पाहाडै हुन्थ्यो। ए त्यतिखेर बित्नुभयो है। अनि कति वर्षको बुढो उमेर बित्नुभयो बुवा?
74 वर्ष।
74 वर्षमा। ए अनि तपाईँ चाहिँ सानो छँदा के गर्नुहुन्थ्यो? कता स्कुल पढ्नु कि भएन?
स्कुल के हुन्थ्यो?
स्कुल थिएन त्यति।
के स्कुल?
कति वर्षसम्म तपाईँको जन्म चाहिँ माथि चिप्रुङ होइन? चिप्रुङ भनेको चिप्रुङ गाविस है।
चिप्रुङ गाविस नि।
न स्कुल नजिकै थियो?
पहिला कहाँको गाविस हुन्थ्यो, कहाँ पञ्चायत भएको थियो त?
पञ्चायत के थियो त?
7 सालको राणाकालीनभन्दा पहिला
ए अनि त्यहाँ चिप्रिङमा चाहिँ तपाईँ चिप्रिङमा चाहिँ कति वर्षको उमेरसम्म बस्नुभयो?
थुम थियो, थुम बसेँ हिजो अस्तिसम्म आजभन्दा
होइन, लाउरे लाग्नुभन्दा अगाडिसम्म
त 16 सालमा लाग्यो।
16 सालमा चाहिँ 95 16 5 21 वर्षसम्म उमेरमा बस्नुपर्छ।
21 वर्ष।
के गर्नुहुन्थ्यो गाउँमा तपाईँ त्यतिखेर?
के गिरी खेल्यो, लाप्पा खेल्यो, घडीगुटो खेल्यो, अब के के थियो त्यति बेला?
स्कुल जानु, स्कुल थिएन।
राणाकालीनमा के स्कुल?
अनि घाँस दाउरा गऱ्यो होला, खेतीपाती,
घाँस दाउरा, खेतीपाती, हरिगुडु, डन्डी बियो, त्यही त हो डन्डी बियो, लाप्पा खेल्यो।
डन्डी बियो, अनि जङ्गलको। तपाईँको पुरानो साथीहरू स्कुल पढ्दाको मतलब सानो लाप्पा खेल्ने साथीहरूको नाम कोही छ थाहा छ?
त्यो कमान सिंह हो।
ए कमान सिंह तपाईँको दाजुभाइ नजिक नजिक घर,
अब यहाँ माथि चाहिँ ब्राह्मण लेप्पा भन्छ, हामी लहरै
रवि नेम्पा। ए उहाँहरू तपाईँको साथी जो कमान सिंह चामलिङ राई हुन्थ्यो गाउँ गाईको समय चाहिँ उहाँ चाहिँ बितेर गइदिनु भयो होइन, उहाँलाई हामीले सम्झिरहेका छौँ।
साथीहरू
त्यसो गर्नुहुन्थ्यो है। अनि यसो अब 21 वर्षसम्म गाउँमा बस्नुपर्छ, 16 सालसम्म होइन, के गर्नुहुन्थ्यो? बजारघाटतिर कता कता जानुहुन्थ्यो?
गइन्थ्यो त्यति बेलासम्म। के बजारघाट गर्ने, अब कहाँ नजिक पर्छ त्यही
कता त्यतिखेर चाहिँ कता कता नजिक पर्थ्यो? गाडी चल्थेन गाई के को चल्थ्यो?
गाडी।
कहाँ तपाईँहरू गाडी चलाउनु जानु पर्छ?
तपाईँको यहाँ हिजो अस्ति राजमार्ग बनेको हिजो कहाँ गाडी चल्छ त?
गाडी चलाउनु चाहिँ कहाँ जानु पर्थ्यो तपाईँहरू?
कहाँ कहाँ जानु पर्छ, कहाँ गाडी थियो त?
त्यतिखेर कहाँ जानु? चल्दै थिएन इन्डिया।
इन्डिया जानुपर्छ, इन्डिया जोगबनी।
ए काठमाडौँतिर पनि थिएन 16 सालमा?
काठमाडौँ गइयो होला, थियो होला नि काठमाडौँ त। अब बाटो कहाँ थियो त भनौँ न,
ए अँ ए त्यतिखेर त्यस्तो समस्या है। अनि गाईघाट आउनु पऱ्यो भने कसरी हिँडेर कति दिनमा आइपुग्नु?
खाली खुट्टा झाकर बोकेर एक दिन दुई दिन
कति दिन? कति दिन? दुई दिनमा आइपुग्नु है। अनि तपाईँ चाहिँ यो लाहोरमा चाहिँ कसरी लाग्नुभयो 16 सालमा? के भयो, लिन आएको थियो कि खोज्दै आएको थियो कि कसो भयो?
खोज्दै आएको हुन्छ।
खोज्दै आएको हुन्थ्यो है।
त्यति बेला भागेर जानु पर्थ्यो क्या।
ए भागेर भने घरबाट भागेर? घरमा जानु दिँदैन? आपा आमाले तपाईँलाई जानु भन्दैन?
अँ
आपा के हुन्थ्यो, लाहुरे हो किसान?
होइन, किसान।
ए दाजुभाइ कोही पनि लागेन तपाईँको दाजुभाइ? तपाईँ चाहिँ अनि भाग्नुभयो।
भागेको।
कतिजना आएको थियो खोज्नु, कतिजना आएको थियो?
गल्लाल भन्थ्यो त्यति बेला।
हजुरहरू कतिजना जानुभयो त्यतिखेर?
त्यति बेला हामी खोइ 22 जना हो कतिजना,
22 जना। 16 5 तपाईँ 21 वर्षको हुन्थ्यो रहेछ है।
21 वर्ष
गाउँको दाजुभाइ पनि जानुभयो अब?
थियो भने त गाउँको।
कोही साथीहरू दाजुभाइको या नाम छ अहिले याद छ?
खोइ त छैन अब।
छैन है। अनि कस्तो महिना थियो त्यतिखेर तपाईँहरूले हिँड्दा?
मङ्सिर।
मङ्सिर थियो है। कुहिरो लाग्ने, ए के अरे ऊ चिसो है।
हामी त पोखलिया भर्ती भयो क्या, पोखलिया
कहाँ अरे? पकली? पक्लिया भने कहाँ हो?
इन्डिया पर्छ क्या यहाँ।
ए उता।
यता के अरे जनकपुर मन्दिरको अझै ऊ
ए अनि तपाईँ त्यतिखेर हिँडेपछि के अरे चिप्लिङदेखि हिँडेर कहाँ पुऱ्यायो कि मतलब तपाईँहरू जानुभयो कि त्यहाँ लिन आयो, कसो भयो?
यसो यहाँबाट हिँडेर यसो यहाँबाट हिँडेर यी फतेपुर, फतेपुर हुँदै कुनौली
फतेपुरबाट है। ए अनि त्यहाँ लिनु आउँदा चाहिँ पहिले अब लाहुरे भइयो भनेर लाग्थ्यो कि के लाग्थ्यो?
यो लाग्थ्यो।
के भन्नुहुन्थ्यो? लागिन्छ लागिँदैन रहेछ?
उहाँ होइन, उहाँ पुऱ्याएर जाँच हुन्थ्यो नि त, जाँच हुन्थ्यो, कुद्नु उफ्रिनु त्यो त।
ए जाँच के के जाँच हुन्थ्यो? ए अनि लाग्नुभयो एकैचोटिमा?
एकैचोटि त अब कहाँ लाग्छ त नि, सबै टेस्ट गरेर मात्रै हेर्नु।
ए ए र त मतलब 16 सालमा टेस्ट गरेर एकैचोटिको जाँचमा पास हुनुभयो। त्यहाँदेखि त्यतिखेर बिहे गरिसक्नु भएको थियो?
अँ
ए बिहे गर्नु भएको थिएन। गाउँघरमा खेती किसान गर्ने होइन, गाईबस्तु चराउने, खेतीपाती गर्ने काम गर्नुहुन्थ्यो। बजार जानु कहिले काहीँ जानु पऱ्यो होइन। अनि लाहुरेमा चाहिँ तपाईँ त्यहाँदेखि लगेपछि चाहिँ कहाँ लगायो त्यहाँदेखि पोखलियादेखि?
पोखरिया कलकत्ता
कलकत्ता लगायो सिधै रेलमा लाएर?
रेलमा
रेलमा लायो। ए भनेपछि तपाईँ इन्डियन आर्मी कि British army?
British army
British army है। त्यो कति वर्ष काम गर्नुभयो ब्रिटिस आर्मीमा?
16 वर्ष।
16 वर्ष है। सुरुमा चाहिँ कुन पदमा छिर्नु भएको थियो, त्यहाँदेखि कुन पदमा चाहिँ रिटायर हुनुभयो?
अब कुन पदमा जाँदा सिपाहीमा गएको
सिपाही जानुभयो होइन, त्यहाँदेखि के पद भएर रिटायर हुनुभयो?
कपुर।
कपुर?
कपुर
कपोल त्यो भनेको कति त हो?
सार्जन।
सार्जन कति त हो? ए यो जस्तै सिपाही अनि 3 त रिटायर हुनुभयो है।
एउटा 3 तह
अनि त्यो लाहुर लाग्दा चाहिँ लाहुर लागेर आएर चाहिँ बिहे गर्नुभयो?
छुट्टी आएपछि 19 सालमा
ए 16 3 वर्ष पछाडि छुट्टी आउनु, एकैचोटि 3 वर्ष आउनुभएको।
3 वर्ष
अनि त्यो खबर बाबुआमालाई जो लाग्यो थाहा पाउनुभयो बुवा आमाले, अनि के भन्नुभयो?
थाहा पाइहाल्छ नि। के भन्नु होइन, गइसकेपछि 3 वर्ष भेट्यो के खुसी र।
खुसी हुनुभयो होला होइन लाहुर लाग्यो सर? ए अनि लाहुर आयो चाहिँ बिहे गर्नुभयो। अनि तपाईँले बिहे गर्नुभयो पहिलो श्रीमतीको नाम चाहिँ के?
अमृतमाया
अमृतमाया चामलिङे।
चामलिङ
के पाएको छ उहाँ चाहिँ?
रोबोचा
ए रोबो छ है।
रोमा
रोबो। यहाँको छोराछोरी चाहिँ कतिजना हुन्छ तपाईँको?
यहाँको अहिले अहिले 3 जना हो।
सबै 3 जना होइन। ठुली छोरी गीता राई, जो अहिले गीता स्मृति यो रनी शिल्प राखेला उदयपुर गाईघाटमा गइन्थ्यो, उहाँले नै प्रायोजन गरिदिनु भएको उहाँको स्वर्गीय छोरीको नाममा होइन, गीता छोरी।
ठुली छोरी खसेको गीता मैले गरेको
अनि त्यो बाहेक फेरि ठुलो श्रीमतीपट्टि नाम के भन्नुभयो श्रीमतीको?
अमृता।
अमृत राई, वाबाछा राई, उहाँपट्टिको एउटा छोरी मात्रै। त्यहाँ पछाडि उहाँको निधन भयो के अरे होइन?
अनि 23-24 सालमा,
कति सालमा निधन भयो? ए भनेपछि 21 सालमा बिहे गर्नुभयो।
24 सालमा,
ए छोटै उमेर बित्नुभएछ है। उहाँलाई पनि हामीले धेरै धेरै श्रद्धाञ्जली भन्न चाहन्छौँ, उहाँलाई सम्झेका छौँ। त्यो पछाडि यहाँले दोस्रो बिहे गर्नुभयो के अरे 26 साल, 23 भने 3 वर्ष पछाडि होइन।
26 सालमा
उहाँको नाम चाहिँ
आसमा जसमा मनमाया मनमाया
मानमाया राई, मनमाया वाबामा राई, उहाँ बिहे गर्नुभयो। उहाँपट्टि चाहिँ दुईवटा छोरी, एउटा छोरा,
एउटा छोरा दुईवटा छोरी।
ठुलो छोरीको नाम गीता, अनि जेठीपट्टिको जेठो छोरीको नाम, छोराको नाम राजन, अनि विमला, अनि
त्यो त जेठीपट्टि राजन विमला हो रिमझिम हो रिप्लोम हो।
लिम्चुमुङ रिप्लोमा, 3जना छोराछोरी छ है। उहाँहरू सबै अहिले क्या त्यो व्यापार बिजनेसमा हुन्छ के अरे होइन?
खै कता कता थाहा हो।
सबैको विवाह पनि गरिसक्नु भयो, आनन्द छ। यो लाहुर लाग्दा चाहिँ के के गर्नु पर्थ्यो? कहाँ कहाँ घुम्नुभयो?
त्यति बेला के गर्नु पर्थ्यो र? के गर्नु नपर्ने, यहाँ ठक्कै गयो मलाया पुग्यो, त्यतिखेर मलाया भन्ने थियो।
ए मलाया भन्छ है, मलाया भनेको मलेसिया हो,
अहिले पछिबाट मलेसिया भएको हो, पहिला मलाया हो।
मलेसिया, तर मलाया हो, त्यहाँ लग्यो। त्यहाँदेखि ट्रेनिङ दियो होला।
त्यहाँ 10 महिना ट्रेनिङ,
ए 10 महिना ट्रेनिङ दियो। त्यहाँदेखि हङकङ लग्यो।
त्यहाँ हङकङ
हङकङमा कति राख्यो?
1.5 वर्ष कति बस्यो।
1.5 वर्ष। त्यहाँदेखि अरू ठाउँ मकाउ।
त्यहाँ यो मकौ,
ए सरेको सरे गर्नुपर्ने यहाँले को
त्यहाँ त छुट्टीमा गएको मकौ।
ए छुट्टी मनाउन जानुपर्ने। यहाँले 16 वर्ष गरी काम गर्दाखेरि को कुन देश घुम्नुभयो, को कुन देश घुम्नु यस्तो भनिदिनु न।
मैले मकौ बसेँ 6 महिना एक हप्ता है, छुट्टीमा गएको।
हजुर हजुर हजुर।
त्यहाँ हङकङ नै फर्केर आयौँ। त्यहाँ हामी सिङ्गापुर आयौँ।
सिङ्गापुर कति बस्नुभयो?
सिङ्गापुर 7 वर्ष।
अनि
त्योभित्र हामी सिङ्गापुरको रूपमा बसेको दौरानमा ब्रिटिस बर्ने भन्ने ठाउँमा गयौँ। त्यो लडाइँ थियो, ब्रिटिस बर्ने।
ब्रिटिस ब्रिटिस बर्निल। त्यहाँदेखि
त्यसपछि त्यहाँ बस्यौँ ताराकान, चन्द्रकान, तावै, बोर्नाई, त्यसरी पछि अब कुचिङ, लादातु, सिमाङ्गाङ, त्यसरी लुन्डु भन्ने ठाउँतिर बस्यौँ। 7 वर्ष आउने जाने आउने जाने।
7 वर्ष।
त्यहाँदेखि फेरि हामी मलाया गयौँ।
मलाया।
मलाया गएपछि त्यहाँदेखि केही समय अस्ट्रेलिया बस्यौँ, ट्रेनिङ गर्न गएको।
अस्ट्रेलिया पनि बस्नुभयो। इटाली पनि।
ट्रेनिङको लागि
ए ट्रेनिङको लागि अस्ट्रेलिया बस्नु। त्यहाँदेखि
जङ्गलमा 21 दिन है।
जङ्गलमा
त्यसपछि हामी फिजी गयौँ।
फिजी भन्ने देश।
फिजी भन्ने देश।
त्यसदेखि
त्यहाँ हामी फर्क्यौँ।
फर्किनुभयो। त्यति बेला सक्यो सेवा।
त्यहाँ हामी बेलायत गयौँ।
बेलायत।
बेलायत गएपछि त्यहाँदेखि त्यहाँ करिब करिब 2 वर्ष बसेपछि त्यहाँ हामी जर्मनी बस्यौँ 21 दिन।
जर्मनी।
त्यहाँ हामी करिब करिबको घुम्न गयौँ 7 country, France, Holland, Belgium, Denmark, Sweden, Norway, त्यति घुम्यो एक हप्ता।
7 country, त्यो भनेको France, Holland, Belgium, France, Belgium, Sweden, Holland, Germany,
Belgium, Holland, Germany, Sweden, Norway,
Sweden, Norway. त्यति त्यति घुम्नुभयो।
त्यो घुमेर आयो। त्यहाँदेखि हामी अमेरिका गयौँ।
अमेरिका पनि जानुभयो? कति सालमा अमेरिका पुग्नुभयो
अब कुन साल बिर्सिसक्यो।
है? अमेरिका पनि पुग्नुभयो ट्रेनिङको लागि है?
ट्रेनिङको लागि, अमेरिकाको बेलिज भन्ने ठाउँमा, बेलिज।
वेल्स बेलिज त्यो ठाउँमा जानु है।
त्यसपछि हामी त्यहीँ फर्केर आयौँ।
यत्रो देश घुम्नुभयो। हजुर।
त्यहीँ 9 महिना साइप्रस बसेँ।
साइप्रसमा बस्नुभयो।
साइप्रस लडाइँ थियो है।
लडाइँ।
त्यसपछि आएर सकियो, त्यहीँबाट रिपोर्ट गरेर आएको 31 सालमा त्यहाँ
ए त्यो लाहुरेमा लाग्दाखेरि सुरुमा जाँदा चाहिँ तपाईँलाई 21 सालमा कति तलब दिन्थ्यो नेपालको?
30 रुपियाँ,
30 रुपियाँ। तर 30 रुपियाँ धेरै आउँथ्यो होला नि त्यतिखेर है, धेरै महँगो होला नि त।
30 रुपियाँ, $30 भनौँ न, मलाई $30,
ए $30? ए डलर। यो नेपाल चाहिँ कति हुन्थ्यो?
3 रुपियाँ त्यति बेला, 1 रुपियाँ भयो, 3 रुपियाँ, 90 रुपियाँ।
30 तिहार 90 रुपियाँ। ए अनि तपाईँ रिटायर हुँदा चाहिँ कति दिन्थ्यो त्यहाँदेखि? रिटायर भएपछि, रिटायर हुने बेलासम्म चाहिँ कति तलब दिन्थ्यो?
कति थियो त? त्यही $200 जान्छु।
ए 20,000 रिटायर हुँदा चाहिँ है। अनि लाहुर लाग्दाखेरि लडाइँमा कति पर्नुभयो?
थुप्रो पऱ्यो नि,
पऱ्यो है। के चोटपटक लाग्यो यहाँलाई?
लागेन।
लागेन, सुरक्षित हुनुभयो। लडाइँ गर्नुपर्ने आमा है।
पऱ्यो त
कति साथीहरू पनि कहिलेकाहीँ बित्थ्यो गयो है, आफू पनि बित्न सकिन्थ्यो तर बचेर आउनुभयो।
गयो सकिन्थ्यो।
अनि यो तपाईँ लाहुर लागेपछि त मान्छेहरू 16 वर्ष गरेपछि त तपाईँहरूलाई उता यो लन्डनतिर यो बेलायततिर बस्नु दिन्छ होइन, सेवा सुविधा?
पछिबाट हाम्रो त पाला थिएन।
ए तपाईँहरूको पालामा थिएन? ए पछिबाट गएकोलाई चाहिँ दियो, तपाईँहरूको पालामा दिएन।
पछिबाट
तपाईँ चाहिँ कति सालमा आउनु पऱ्यो फर्केर?
म यहाँ उहाँको 74 साल, यहाँको 31 साल।
ए 1974, यहाँ 31 सालमा फर्किनु। अनि 31 सालदेखि फर्केर यहीँ हुन्छ गाईघाटमा। अनि जुन रिटायर भएपछि अलिक अलिक उमेर अलिक बस्न पाइन्थ्यो होला नि होइन?
होइन, त्यहाँदेखि पछिबाट बस्नु पायो। म पनि गएँ।
होइन, तपाईँ त्यो 16 वर्षभन्दा धेरै अरू सेवा गर्न पाइन्थ्यो होला नि, जागिर गर्नु पाइन्थ्यो होला नि।
पाइन्थ्यो भने कहाँ गरोस्
ए ए ए निकालेर पठाइदिइहाल्ने? ए ए त्यसो है। अनि त्यहाँदेखि के सोच गरेर आउनुभयो नेपाल? अब के गर्छु जस्तो लाग्यो त्यहाँदेखि?
के गर्छु भन्नु?
रिटायर भइहाल्यो 31।
अब बाको अब जिन्जीरमा बसेको मान्छे छोडिदिएपछि अब हुँदैन।
31 भनेपछि तपाईँ रिटायर हुँदा हुँदा 36 वर्ष हुन्थ्यो रहेछ है,
34-35 वर्ष
35 वर्ष हुन्थ्यो रहेछ। त्यहाँदेखि आएर चाहिँ त्यो यो गाईघाटमा जग्गा जमिन त पहिले लिनु भएको थियो होला होइन?
अलिकति पहिला
त्यहाँदेखि आएर सामाजिक काममा के अरे बिच्नुभयो है।
त्यही हो,
त्यहाँदेखि सामाजिक काममा बिच्नुभयो, याखा किराँत राई याखाहरूलाई सहयोग गर्नुभयो, विभिन्न चुनावहरू योमा व्यापार बिजनेस चाहिँ गर्नु भएन होइन?
गरेँ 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 पहिला गरेँ।
ए तपाईँले व्यापार पनि गर्नुभयो?
कति सालतिर?
खै 33-34 सालतिर त्यस्तै खाद्य
ए, के व्यापार गर्नु? त्यो अहिले जुन विमला कोल छ त्यसमै गर्नुभएको?
त्यहाँ अलि पर।
ए, अलि पर गर्नुभएको?
कहाँ त्यति बजार थियो त नि, कहाँ बजार त्यस्तो ठुलो बजार थियो?
ए भनेपछि कमान सिंह लालशेर राई भनेर तपाईँ अगाडिदेखि बस्नुभएको यहाँ?
अलिकति अगाडि
ए, उहाँहरू भने तपाईँ पहिलेको रत्न श्रेष्ठहरू भन्दा?
लालचे त अलि पहिला थियो, यही जन्मेको त लालचे त।
ए, त्यहाँदेखि गर्नुभयो है। अनि यहाँले जुन त्यहाँदेखि आएपछि व्यापार बिजनेस गर्नुभयो, त्यहाँदेखि अरू के के गर्नुभयो, कता घुम्नु जानुभयो भने?
अहिले त्यो पाहाडैतिर बस्यो
ए, पाहाडमा बस्नुभयो है? पाहाडमा अहिले पनि तपाईँको पाहाडतिर जग्गा जमिन होला छ, पुर्खाले दिनुभएको होइन?
छ।
त्यो बाहेक यता जोडजाड गर्नुभयो। तपाईँलाई यो लाहुर लाग्दा चाहिँ कस्तो कस्तो के के गर्नु मन लाग्छ? रमाइलो, नाच्नु, गाउनु, हिँड्नु, घुम्नु खुब मन पर्थ्यो होला है?
त्यति बेला जुवारकै जमाना थियो नि,
ए,
अरू ठुलो समय त थियो अब त्यति है।
जागिर पाइका आइहाल्यो, 16 वर्ष दुःख गरियो होइन? सबैभन्दा तपाईँलाई उमेरमा जवानमा चाहिँ मनपर्ने के? गाउनु, नाच्नु?
करिब त्यस्तै थियो।
गाउनुहुन्थ्यो है? गाउँमा घाँस दाउरा गर्दै गर्दै गएको होइन? गाउनु पनि हुन्थ्यो त्यहाँ है?
गाइन्थ्यो कहिलेकाहीँ।
नाच्नु त फेरि एकै नम्बर होला। अनि गाउनु चाहिँ तपाईँ कस्तो खालको गीत गाउनुहुन्थ्यो, कोही याद छ त्यतिखेर?
खोइ बिर्सिसक्यो।
बिर्सनु है? त्यो त मार्मी भन्ने गीतहरू हुन्थ्यो होला होइन?
त्यति बेला समयमा अलिक बेगल थियो नि त, टपरे गीत, डपहरे, यतातिर डपहरे भन्थ्यो क्या, मादल बजाएर त्यसै पनि।
टप्परे डप्परे कस्तो मादल बजाएर गाउनु पर्ने? ए, अचल चाहिँ कतिको गीत सङ्गीत मोबाइलमा चलाउनु जानु भएको रहेछ, कतिसको गीत सुन्नुहुन्छ? सुन्नुहुने गीतहरू? कुनै गीत सुन्नु भएको छैन?
सुन्छु, सुन्नु त अब।
ढल्को आउँदैन, गाउनु यसो मन पर्दैन
त्यति बेला रेडियो टिभी कहाँ थियो त?
थिएन।
थिएन, कहाँ थियो बिहा रक्सी कहाँ थियो त? खालि छोपी भन्ने मान्छे सुनाउँथ्यो है।
त्यो जुन व्यापार गर्ने बेला तपाईँ कुन चाहिँ सङ्घ संस्थामा पनि बसेर काम गर्नुभयो
त्यही खरिद बिक्री गर्ने त्यति हो।
व्यापार? ए, यहाँलाई जस्तो किराँत राई आँखालाई धेरै सहयोग गर्नुभएको छ के अरे होइन, के के गर्नुभएको छ भन्नु त?
मैले यहाँ गीताको नाउँमा के अरे गीता स्मृतिको नाउँमा 10 लाख
गीता स्मृति कोषको नाममा 10 लाख दिनुभयो होइन, त्यो साकेला आयोजना गर्नुलाई, त्यो बाहेक
त्यो भएर असारीमा 1 कट्ठा जमिन दिएँ।
1 कट्ठा जमिन कति मूल्याङ्कन होला, कति सालमा दिनुभएको?
अहिले 5-6 वर्ष, 7-8 वर्ष भयो।
अहिले कति मूल्याङ्कन होला?
अहिले 22-25 लाख होला।
22-25 लाखको चाहिँ प्रोपर्टी किराँत राई याखालाई यहाँले दिनुभएको छ असारीमा, जुन हाम्रो किराँत राई समुदायहरूले उहाँलाई सम्झिनुपर्ने हुन्छ।
असारीमा
उहाँले किराँत राई याखाको भवनको लागि दिनुभएको होइन, दिनुभएको हो।
खै के गर्दैछ
उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ती बाहेक पनि उहाँले विभिन्न उदयपुर जिल्लाको सदरमुकाम हुने विभिन्न गतिविधि, खेल आयोजनामा सामाजिक सेवा गरिराख्नु भएको छ। ती बाहेक हामी यहाँसँग आज कुराकानी गर्छौँ। आज हुन्छ हामीसँग अतिथि नरध्वज राई चामलिङ दाम्दिवाछा राई हुन्छ। अब अचल चाहिँ कतिको साथीभाइहरूसँग भेटघाट हुन्छ
खोइ अब घरमा बसिरहेको छ, के हो भेट्नु, बजार हिँड्दैन,
है? दाजुभाइ, दौतरीहरू त तपाईँको दाजुभाइहरू?
गाउँतिर छैन, एक दुईवटा छ बुढापाकाहरू छैन, सकियो।
अचल चाहिँ मतलब अब बुढेसकाल भयो होइन, स्वास्थ्य कस्तो छ तपाईँको?
स्वास्थ्य ठिकै छ कि हेर त्यसै छ थोरै, अब के छ
के प्रेसरहरू प्रेसर छ? औषधि खानुपर्छ है? दिनभरि घरमा यता हिँडडुल गर्नुहुन्छ, यो त उमेरमा पनि हिँडडुल चाहिँ गर्नुहुँदैछ तपाईँ, म बजारतिर पनि कहिले हेरिदिएको छु होइन।
घरमा उमेरमा त के गरे नि, अब
यो उमेरमा चाहिँ, यस्तो उमेरमा चाहिँ कस्तो लाग्दो रहेछ मान्छेलाई आफूलाई फर्केर हेर्दा, आफ्नो पछाडिको दिनहरू फर्केर हेर्दा, लाहुरमा काम गरेको समाजसेवा पाउँदैन है, धेरै महँगो।
त्यो किनेर पाउँदैन, मागेर पाउँदैन।
यहाँ चाहिँ नयाँ पुस्ताहरू जो लाहुरेमा लाग्नु जाने हुने नयाँ छोरा नातिनीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ, जो अहिले चाहिँ गाईघाटमा चाहिँ यो हाम्रो गाई बजारमा चाहिँ अहिले लागु औषधको धेरै दुर्व्यसनबाट हाम्रा समुदायका मान्छेहरू चाहिँ 18-20 वर्षको लाखका जवानहरू, राई मगर छेत्री बाहुन सबैको छोराछोरीहरू चाहिँ जेलमा छ, तिनीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ एउटा वृद्ध हजुरबा?
सबैको छ, सबैको छ। यस्तो यो गर्नु राम्रो होइन कि, राम्रो होइन।
राम्रो होइन, कसरी नियन्त्रण गर्न सकिन्छ, केही छ सुझाव छ?
अब खोइ कसरी गर्नु र, पुलिसले गरिराखेको छ होइन, नहुन्छ, अरूले पनि गरिराखेको छ, नहुँदो रहेछ।
पुलिसले मात्रै नहुँदो रहेछ,
अब खै त चोकी चोरी गरेको छ।
गर्दो रहेछ है। त्यसको त्यस्तो त्यो लागु औषध खाने होइन, ओरिएन्टल काम गर्नुको विकल्पमा चाहिँ अरू के गर्न सकिन्छ?
यो आफैलाई घातक हो क्या, घातक हो।
घातक हो है, घातक पनि हो, अब जेल बस्नुपर्छ होइन।
त्यो नगर्दै राम्रो हो नि।
छोराछोरीलाई चाहिँ तपाईँले कहिले भन्नु भएन यही काम गर, लाहुरमा लाग, पढेर होइन, अध्ययनशील भएर या व्यापार बिजनेस, के चाहिँ तपाईँको सपना थियो छोराछोरीलाई?
होइन भने त राम्रो पढ्नु, जागिर खानु, देशको सेवा गर्नु भन्ने नै थियो।
भन्नुभएको है। पढ्नु त धेरै धेरै पढ्नुभयो के अरे, तर पढाइ जागिरभन्दा सक्छौ जागिर नखाऊ, गर व्यापार अपार भन्छ कि, धेरै कमाइलो हुन्छ।
व्यापार लाइनमा लाग्नुपर्छ। यसमा पनि तपाईँ सन्तुष्ट खुसी हुनुहुन्छ?
ठिकै छ। अब
यहाँलाई कहिलेकाहीँ अहिले जस्तो बेलायततिर गएर बस्न, विदेशतिर त्यत्रो देश घुम्नुभयो, कुन देश चाहिँ यहाँलाई साह्रै राम्रो लाग्यो?
प्रायः अब सबै राम्रै छ भनौँ।
तर विदेशमा यहाँलाई बस्न मन लागेन, आफ्नै देशमा फर्किनु भयो।
म गएँ बसेँ, पछि आजभन्दा 2 वर्ष अगाडि गएर बसेँ लन्डनमा 6 महिना, फेरि गएर 3 महिना बसेँ।
ए ए लन्डन 6 महिना के हुँदो रहेछ त्यहाँ चाहिँ? उहाँहरू बस्नु यहाँ बस्नु,
ए अब त्यहाँ अर्कै वातावरण छ, अब यहाँ अर्कै छ।
तर उहाँभन्दा यहीँ रमाइलो।
रमाइलो त उहाँ रमाइलो, उहाँ रमाइलो छ।
उहाँ रमाइलो है, उहाँ त सेवा सुविधा दिन्छ के अरे?
अब भत्ता दिन्छ, गाडी फ्री, दबाई फ्री, सबै फ्री छ नि त।
ए दबाई फेरि त्यस्तो है, केही किन्नु नपर्ने, पढ्नु फ्री होला।
केही किन्नु पर्दैन, पढ्नु फ्री
अन्त हाम्रो देशमा त कहाँ पाउनु, यहाँ त व्यापार हुन्छ, दलाल हुन्छ है।
होइन। पढ्नु फ्री भन्दाखेरि पनि बुढापाकालाई पढ्नु फ्री।
बालबालिकाहरूलाई।
बालबालिका राम्रै छ, जन्मेदेखि अब 18 वर्षसम्म भत्ता दिन्छ, अब त्यहाँदेखि उता ऋण दिन्छ पढ्नु लागि होइन।
यो अहिले बजार क्षेत्रमा विभिन्न विवाद आइरहेछ। जस्तो तपाईँको यहाँ एउटा तपाईँको घर भनेको मान्छेले चाहिँ धेरै देख्नु भएको छ, यो बाटो हाइवेको बिचमा एउटा सुन्दर घर बनाउनु भएको छ, धेरै लगानी लगाएर गर्नुभएको छ। तर यो बजार क्षेत्रमा त्यो सडक पेटीमा लगाएको बार छ नि, फलामको बार, त्यसले गर्दा तपाईँको घरलाई डिस्टर्ब भएको छ कि तपाईँको घरमा प्रवेश गर्ने अब चार पाक्ने गाडी छ किन्नुभयो भने छिर्नु दिन्छ, त्योप्रति यहाँ कस्तो धारणा छ?
दिनुपर्ने, छिर्नु चाहिँ ठाउँ ठाउँमा दिनुपर्ने क्या, दिनुपर्ने। त्यो मैले त्यहाँ राखेँ हेर्नु त, त्यहाँ राखेँ, भोलिपल्ट गाडी किन्नु न भनेर त्यहाँ राखेँ, टालिदियो त्यो टालिदियो।
तपाईँको घर छ, गाडी किन्नुभयो भने टाल फाल्यो, दुःख लाग्छ। अनि तपाईँलाई त यो नगरपालिकाले पटक पटक दुःख दिएको, किन यसरी दुःख दिएको? तपाईँले घर बनाउनु भयो आफ्नो जग्गामा सारेको सारै गर्दछ,
के साह्रो
होइन? तपाईँको घरलाई मिचेको मिचेकै गर्दो रहेछ त सडकले, किन अन्याय गरेको यस्तो?
हो त, खोइ अब के जान्नु।
कोहीको चाहिँ काट्ने काटेको छैन, तपाईँको चाहिँ छेलेको छेलेकै गर्दो रहेछ। यो त अन्याय हो नि होइन? तपाईँले कतिपटक भत्काउनु भयो, बनाउनु भयो,
होइन, यसो पहिला नगरपालिकाले
स्वीकृत गरेको नक्सा हो।
बाटो राखिदियो, 4 मिटरको जसले राखे, त्यहाँदेखि मैले 1 मिटर छोड्नु पर्ने, उतापट्टिले 1 मिटर छोड्नु पर्ने, त्यो 6 मिटर छोडेको छ भने भत्काउनुपर्छ भन्छ फेरि।
यसको बारेमा छानबिन हामी गर्नेवाला छौँ होइन। यी बाहेक अब यहाँलाई खानपिन चाहिँ के मनपर्छ असल साधारण यो बुढेसकालमा कस्तो लाग्दो रहेछ?
बुढेसकालमा त अब एक छाकी बिहान खानासाना यति खायो, अब बेलुका त्यो खोले खोले खायो बस्यो।
एक छाकै खानु पर्दो रहेछ। जस्तो हामी जस्तो उमेरमा चाहिँ यो खानपिनले गर्दाखेरि बुढेसकालमा असर गर्छ के अरे होइन?
हो खानु
खानु जानिएन भने, व्यायाम गरिएन भने
म व्यायाम गरिरहेको थिएँ, खोइ अब सक्दिनँ अहिले।
ओहो असहज हुन्छ होइन। तर पनि यहाँ त मैले हो है, बरु बच्चा हुँदा राम्रो होइन, सबैले माया गर्छ होइन।
सबैभन्दा पाको नराम्रो, नराम्रो बच्चा भने राम्रो
पाक्यो भने मान्छे हेर्न पनि आउँदैन त होइन।
हो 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 हो, पाको भयो भने हेर्न आउँदैन मान्छे।
तर हामी चाहिँ हाम्रो भनाइ के छ भने समाजलाई योगदान पुऱ्याएका वृद्ध मान्छेहरू जसले आफ्नो उमेरमा आफ्नो जवानी ऊर्जाशील समय चाहिँ समाजको लागि मानिस नागरिकको लागि सेवा गर्छ, उहाँहरूलाई भेट्नुपर्छ, उहाँहरूको कुरा सुनिदिनुपर्छ, उहाँहरूको दुःखहरूको बारेमा सुन्नुपर्छ भन्ने अभिप्रायले म आज नरध्वज राई जो 83 वर्ष घरमा वर्षको हुनुहुन्छ उहाँ आउनुभएको छ।
आउनुभयो, धन्यवाद है।
एकदम उहाँलाई म सम्झेर आएको छु। उहाँ मात्रै होइन, म समाजका हरेक क्षेत्र, वर्ग, जाति, धर्म, व्यक्ति सबै क्षेत्रमा पुगिरहेको हुन्छु, कुराकानी यसरी गरिरहेको हुन्छ र उहाँहरूको समस्या पनि बुझिरहेको हुन्छ। अनि यो राज्यले दिने सेवा सुविधा तपाईँलाई दिइरहेको छ? औषधि उपचार फ्री गर्ने, निःशुल्क, यो वृद्ध भत्ताहरू के हुँदो रहेछ?
भित्र दिएको छ, अरू त छैन, अरू केही छैन, अरू केही छैन।
ए दिँदो रहेछ। सेवा सुविधा अरू अरू यो उपचार खर्चहरू, उपचारमा के अरे निःशुल्क दिँदैन? दिँदैन होइन। यी बारेमा पनि हामी उहाँहरूको समस्या सुन्ने गर्छौँ। उहाँहरूको मात्रै होइन, धेरै हामी समाजका वृद्ध मान्छेहरू, वृद्ध मान्छे, अशक्त मान्छेहरूको पनि कुरा सुनेछौँ। आज लामो समयपछि यहाँसँग कुराकानी गर्न पाएँ, मलाई धेरै खुसी लागेको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है, धन्यवाद। ल।
हस्त दर्शकवृन्द, आज हामीले 83 वर्षीय नरध्वज समाजसेवी नरध्वज राईसँग कुराकानी गऱ्यौँ। यहाँहरू सबैलाई धन्यवाद हेरिदिनु भएकोमा। फेरि भोलि अर्को दर्शक, अर्को दर्शकमाझ, अर्को श्रोता, अर्को माझ, अर्को अतिथि लिएर नयाँ विषयमा कुराकानी गर्छु। तपाईँसँग बिदा हुन्छु। नमस्कार, धन्यवाद, धन्यवाद।